प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुशासनको कुरा गरेर थाक्नुहुन्न, तर आज सिराहा सदरमुकाममा उहाँ सहभागी नेकपा एमालेको जिल्ला अधिवेशनमा जिल्लाका विभिन्न स्थानबाट कार्यकर्ता उतार्नका लागि जिल्लाको एमाले नेतृत्वको पालिकाहरूले सरकारी रकमबाट कार्यकर्ताहरूलाई डिजल पेट्रोल वितरण गरेको छ, जबकि विशुद्ध रूपमा यो पार्टीको कार्यक्रम हो। फ्युल वितरण गरेको
बाइकलाई हामी 200 रुपियाँको तेल हाल्ने गरेका छौँ, जाने आउने मात्रै।
चार पाङ्ग्रेलाई
चार पाङ्ग्रे ट्र्याक्टरलाई 10 लिटर
हजुर।
अनि बसलाई 15 लिटर।
यसमा
एउटा सहयोगको रूपमा ट्र्याक्टरहरू जो हाम्रो पार्टीको आबद्ध कार्यकर्ताहरूको गाडी छ, उहाँहरूको गाडी सहयोगको रूपमा मागेको छु, मात्रै फ्युल दिने व्यवस्था गरेको छु, भाडामा छैन।
सिराहामा जम्मा 17वटा स्थानीय तह छन्, जसमध्ये गोलबजार, सिराहा, धनगढीमाई, कर्जनहा, कल्याणपुर र सुखीपुर नगरपालिका तथा नराहा, विष्णुपुर र भगवानपुर गाउँपालिका गरी 9वटा स्थानीय तह एमाले जितेको छ। ती सबै स्थानीय तहहरूले आज यसै गरी डिजल र पेट्रोल वितरण गर्दै सरकारी स्रोतको चरम दुरुपयोग गरेको छ।
जुन रूपमा सरकारी स्रोत साधनको जो पार्टीको कार्यक्रममा दुरुपयोग गरियो, व्यापक इन्धन अनि स्रोत साधनहरू प्रशासनिक लगायत सम्पूर्ण रूपमा पार्टीको काममा गतिविधि यहाँ लमसम 9वटा स्थानीय सरकारले पालिका पालिकाबाट तेल अनि कार्यकर्ता गाडी घोडाको व्यापक दुरुपयोग गर्नु यो प्रधानमन्त्रीको कथनी अनि करनीमा धेरै फरक भयो।
छर्लङ्गै छ, सबै हेरि नै राख्नुभएछ। नेपाली सरकारी साधनहरूको दुरुपयोग भइरहेका छन्। उनीहरू अध्यक्षहरू, वडा अध्यक्षजीहरू, पालिका अध्यक्षजीहरू, मेयरहरूले जुन त्यो गाडीमा झन्डा लगाएर चढेर अहिले जानुहुन्छ, त्यो त नजानुपर्ने। यो सवारी साधन र इन्धनहरूको दुरुपयोग भइरहेको छ। बालबालिकाहरू पनि यो आउनुभएको छ, यो त नहुनुपर्ने हो। प्रधानमन्त्रीजीले बोल्नुहुन्छ के, गर्नुहुन्छ के, यो त राम्रो कुरा भइरहेको छैन।
यति मात्र होइन, आज एमालेको यो कार्यक्रममा सरकारी सवारी साधनको पनि चरम दुरुपयोग गरिएको छ। के यसै गरी आउने हो सुशासन? यसै गरी बन्ने हो त देश? कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।